सत्य तथ्य समाचार, यथार्थपरक विचार, यो हो हाम्रो कञ्चन खबर।
यो हो रूपन्देहीको एकमात्र सिमसार अनि ठूलो क्षेत्रफल भएको गैडाताल। करिब 127 हेक्टर क्षेत्रफल फैलिएको यस तालले रारातालको झल्को दिँदै आइरहेको छ। लुम्बिनीमा आउने बाह्य तथा आन्तरिक पर्यटकहरूको भ्रमण गन्तव्य समेत बनेको यस गैडातालले पुनः जीवन्तता पाएको छ। रूपन्देहीको राजधानी भैरवादेखि करिब 30 किलोमिटर दूरी रहेको यो ताल लुम्बिनीदेखि करिब 10 किलोमिटर दूरीमा रहेको छ। यस्तै बुटोलदेखि 40 किलोमिटर पश्चिम दक्षिणमा अवस्थित रहेको छ। साबिक विष्णुपुरा गाविस वार्ड नम्बर 1 मा रहेको यस ताल वातावरणीय हिसाबले निकै स्वच्छ र सुन्दर रहेको छ। राज्य पुनः संरचनासँगै साबिकको विष्णुपुरा गाविस, जोगाडा गाविस, साँडी गाविस र सूर्यपुरा गाविस समेटेर सोही तालको नामबाट पालिकाको नाम राखिएको हो। हाल गैंडावा गाउँपालिकाको वडा नम्बर 4 मा रहेको यस ताल यति बेला निकै चर्चामा रहेको छ। तालको बीचमा बनेको बेली ब्रिजका कारण यति बेला करिब शून्यमा रहेको गैंडावा तालको अवलोकन गर्न आउनेको भिड रहेको छ। शहीद स्मृति पार्क समेत रहेको उक्त गैडा ताललाई स्थानीय भाषामा गढावा भनिन्छ। गढावाको अर्थ पोखरी, ताल, गड्डा, खाल्टो भन्ने हुन्छ। पछि गढावा गढावा भन्दा भन्दै अपभ्रंश भएर यस तालको नाम गैडाताल रहन गएको स्थानीयको भनाइ रहेको छ। करिब 80-90 को दशकमा घना जङ्गलको बीचमा रहेको उक्त तालमा गैंडा, हात्ती, बाघ, भालु लगायत जङ्गली जनावर तथा पशुपन्छीहरूले पानी खाने स्थल रहेको र पछि मान्छेहरूको बस्ती बढ्दै गएपछि जङ्गली जनावरहरू विस्थापित हुँदै गएको गैडाताल गाउँ समाजका सभापति समेत रहेका स्थानीय बाबुराम मल्लले बताउनुहुन्छ। गैंडाहरूले पानी खाने र आहाल खेल्ने भएकाले पनि यस ताललाई गैडाताल भनिएको हुन सक्ने अनुमान स्थानीय एमप्रसाद अधिकारीले अनुमान गर्नुहुन्छ। 40 दशक अगाडि स्थानीय बलिराम यादवले खेतको सिँचाइका लागि तालमा पानी सञ्चित गर्ने उद्देश्यका साथ तालको दक्षिणतर्फ बाँध लगाएका थिए। पछि जिल्ला विकास समिति गाविस र स्थानीयहरूको लगानीमा तालको संरक्षण र व्यवस्थापन गरेपछि भने यस गैंडा तालको स्वरूपमा परिवर्तन भएको हो। स्थानीय तहको पुनः संरचना बनेपछि गैंडावा गाउँपालिका, लुम्बिनी प्रदेश र सङ्घीय सरकारको समेत लगानी भएपछि यस तालको आकर्षण र सुन्दरता बढेको हो। अहिले यस तालको वरिपरि पैदल यात्राका लागि सहज हुने गरी पालिकाको 16 लाख रुपियाँमा ग्राभेल बाटो बनेपछि भने पर्यटकहरूले सहजै तालको परिक्रमा गर्न सक्ने अवस्था रहेको छ। यस वर्षदेखि गैंडावा गाउँपालिका र लुम्बिनी प्रदेशको लगानीमा गैंडातालमा 13वटा होमस्टे बनाएको छ। होमस्टेमा आएका पाहुनालाई स्वागत गर्न एउटा कोसेली तथा अतिथि सत्कार घर बनाएको छ। यसअघि गैंडावा गाउँपालिकाले दुईवटा ठूला स्टिमर डुङ्गा र खुट्टे ससाना दुईवटा डुङ्गा समेत सञ्चालन गरेको थियो। तर पालिकाको बेवास्ता र स्थानीयको लापरवाहीका कारण ती डुङ्गाहरू लथालिङ्गको अवस्थामा छ। स्थानीय रैथाने चरा र साइबेरियन चराहरूको सुरक्षित वासस्थानको रूपमा रहेको गैंडा तालको पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ प्राकृतिक सूचीकारको रूपमा रहेको गिद्धहरूको संरक्षणका लागि जटायु रेस्टुरेन्ट स्थापना गरिएको छ। पन्छी संरक्षण सङ्घ नेपालको प्राविधिक तथा आर्थिक सहयोगमा स्थापना गरिएको उक्त जटायु रेस्टुरेन्टको व्यवस्थापनका लागि स्थानीयलाई जिम्मा दिएपछि भने उक्त रेस्टुरेन्ट पनि नाम मात्र बन्नुले गैंडावाको पहिचान घटाएको छ। अभिभावक तथा संरक्षक विहीन बनेका कारण तालको जुन गतिमा विकास हुनुपर्ने हो त्यो हुन नसक्दा ताल सुनसान जस्तै अवस्थामा रहेको छ। पालिका र स्थानीयहरूको संयुक्त लगानी, व्यवस्थापन र संरक्षण गरी पालिकाका पूर्व अध्यक्ष बच्चुलाल केवटको नेतृत्वमा सञ्चालनमा ल्याइएको डुङ्गा पुनः सञ्चालनमा आउने थियो। उक्त तालमा डुङ्गा मात्र सञ्चालन भएको अवस्थामा गैंडावा र त्यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको आगमनमा चाप बढ्ने र होमस्टेमा व्यवसाय बढ्ने देखिन्छ।
रूपन्देहीको पहिचानको रूपमा रहेको एकमात्र सिमसार तथा ठूलो तालको पालिकाले व्यवस्थापन तथा संरक्षण समिति गठन गरी तालको अभिभावकीय जिम्मेवारी प्रदान गर्नु आजको आवश्यकता हो। हरेक वर्षको माघ फागुनदेखि करिब जेठसम्म उक्त तालमा भैँसी चराउने खाल्टे चौर जस्तै बन्छ। व्यावसायिक माछा पालनको लागि पालिकाले 5 वर्षे ठेक्का दिँदा ठेकदारले हरेक वर्ष पानी सुकाउनाले तालको प्राकृतिक सुन्दरतामा ह्रास आउनु यस तालको लागि कमजोर पक्ष हो। यस तालमा सदावर पानी रहने अवस्था बनाउन सके तराईका हजारौं बिघा खेतहरू सिंचित हुनेछन्। साथै सदाबहार रूपमा तालको सुन्दरतामा कुनै कमी आउनु थिएन।
तपाई यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्स्क्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।